फाइनली साथीहरू, मेरो चाहिँ फेसबुक पेज चाहिँ मोनिटाइज भएको छ। करिब 3-4 महिनाको मेहनतपछि, निकै मेहनत गरेँ मैले फेसबुकमा। 3-4 महिनाको मेहनतपछि चाहिँ आज मलाई चाहिँ फेसबुकले चाहिँ कन्टेन्ट मोनिटाइजेसन दिएको छ। र म हजुरलाई आज प्रत्यक्ष रूपमा देखाउनेछु कन्टेन्ट मोनिटाइजेसन दिँदा कस्तो हुने रहेछ र साइनअप पनि गरेर देखाउँछु म हजुरहरूलाई। किनकि अब सुरुवात भएको छ फेसबुकबाट पैसा कमाउने। एकदमै कम फलोवर्समा नै मलाई चाहिँ फेसबुकले मोनिटाइजेसन दिएको छ। 1100 फलोवर्समा नै मलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन दिएको छ। र म हजुरलाई देखाउँछु, देख्न सक्नुहुनेछ। यो चाहिँ मेरो फेसबुक पेज हो बिसन एसआर, जसमा चाहिँ जम्मा 1100 फलोवर्स छन् र यसमा ड्यासबोर्डमा गएर म हजुरलाई देखाउँछु। यो चाहिँ मेरो ड्यासबोर्ड हो। यसमा चाहिँ एक्टिभ भएको छैन है, यसमा चाहिँ एक्टिभ भएको छैन। जम्मा 1,97,000 भ्युज आएको छ जम्मा 1100 फलोवर्समा। देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर आएको छ यहाँ, देख्न सक्नुहुन्छ। स्टार पहिले नै दिइसकेको छ। अब चाहिँ यसलाई चाहिँ म चाहिँ अब सेटअप गरेर देखाउँछु। देख्न सक्नुहुन्छ साइनअप भनेर देखेको छ, यसमा साइनअप गरेर देखाउँछु। फाइनली डन भइसकेको छ साथीहरू। ओहो ओहो, ल भयो, हेर्नु त। फिलहाल यसमा चाहिँ अब $0 नै देखिएको छ, किनकि अब अबबाटको काउन्ट हुने हो नि त। योभन्दा पहिलाको जुन भ्युजहरूबाट त्यसबाट चाहिँ पैसा इन्कम देखिँदैन कि, किनकि अबको योबाट चाहिँ अब चाहिँ इन्कम हुने हो। अब चाहिँ भिडियो हाल्ने पनि पैसा, फोटो, स्टोरी, टेक्स्ट देख्न सक्नुहुन्छ। एप्रुभ भइसकेको छ, approve to use content monetization भनेर आइसकेको छ, देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो चाहिँ हिजो राति दिएको रहेछ यो चाहिँ मोनिटाइजेसन। मैले बिहान मात्रै नोटिफिकेसन मलाई बिहान थाहा पाएँ र अहिले भिडियो बनाइहालेको, किनकि हजुरलाई पनि यसो सेलिब्रेसन गरौँ कि भनेर। र हजुरहरूले पनि फेसबुकमा काम र पैसा कमाउन चाहनुहुन्छ भने म त भन्छु कि प्रोफाइलमा नि काम त गर्नुहोस् र आफ्नो पहिचान बनाउनुहोस्, आफ्नो चाहिँ त्यसबाट चाहिँ अलिकति राम्रै हुनुपर्ने रहेछ कि फेसबुकमा चाहिँ। मेरो फेसबुक प्रोफाइलमा मेरो चाहिँ 15,000 फलोवर्स छन् कि, 15,000 फलोवर्स छन् र पनि मलाई चाहिँ त्यसमा चाहिँ वेट लिस्टमा राखेको छ कि, मोनिटाइजेसन दिएन कि, किनकि प्रोफाइलमा चाहिँ अलिकति ढिला नै गर्दो रहेछ। त्यसमा रिच पनि राम्रो जान्छ, भ्युज पनि जान्छ, तर त्यसमा चाहिँ मलाई चाहिँ मोनिटाइजेसन दिएन। तर मलाई पेजमा चाहिँ छिटै छिटै दियो मोनिटाइजेसन। 1100 फलोवर्समा नै अब मोनिटाइजेसन दियो भनेपछि सोच्नुहोस् कि तपाईँले चाहिँ कुनमा काम गर्नुपर्ने रहेछ। मेरो चाहिँ रिकमेन्ड चाहिँ के छ भन्दा हजुरले यदि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने नि पेजमा काम गर्नुहोस्। अहिले पेज खोलिहाल्नुहोस्, अहिलेबाट पेज सुरु गर्नुहोस्। तपाईँले 100%, मैले भने नि 100% तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ कि फेसबुक पेजबाट। त्यसैले चाहिँ फेसबुक पेज खोल्नुहोस्, नियमित ओरिजिनल कन्टेन्टमा काम गर्नुहोस्, आफ्नो फोटो आफ्नै हाल्नुहोस्, पछि यादगार पनि हुन्छ, पछि गएर आफ्नो चाहिँ सम्झना पनि हुन्छ फोटो भिडियोहरू हाल्नुभयो भने। किनकि 10-15 वर्ष बितेपछि हो यो मेरो चाहिँ यस्तो थियो जमाना, यस्तो थियो भनेर सम्झना पनि हुन्छ। फोटो भिडियो हाल्नुहोस्, रिल्स हाल्नुहोस्, आफ्नो दैनिक जीवनहरूको भिडियो खिचेर हाल्नुहोस्, फोटो खिचेर हाल्नुहोस्, हुन्छ त। त्यसैले चाहिँ आफ्नो ओरिजिनल गर्नु पऱ्यो कि, फेरि अरूको चाहिँ कपी गर्ने, अरूको चाहिँबाट डाउनलोड गरेर हाल्ने त्यस्तो गर्नु हुँदैन। त्यस्तो म फेरि दिँदैन फेरि है। मैले त आफ्नो ओरिजिनल पोस्टहरू गरेर दिएको। र यतिन्जेलसम्म पनि भिडियोहरू साथ दिनुभयो हजुरहरूले। र भिडियो के कस्तो लाग्यो, मेरो सानो इन्फर्मेसन पनि थियो, एउटा सानो सेलिब्रेसन पनि थियो, हजुरलाई यसो हजुरसँग एउटा खुसियाली बाँडौँ कि भनेर बनाएको मैले भिडियो। र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभ दिन।